कार्यक्रमको साथमा
Himalayan Bank, Nabil Bank, सँगै अघि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
Can infotech 2024 2080 साल माघ 25 देखि 29 गतेसम्म, भ्रिकुटी मण्डप, प्रदर्शनी मार्ग, काठमाडौँ। जेए ग्रुप, राष्ट्रको विकासमा आजीवन समर्पित।
अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोग आगामी आर्थिक वर्षको बजेटको तयारीमा जुटेका छन्। फागुन 15 गतेभित्र बजेटको सिद्धान्त प्राथमिकता संसदमा प्रस्तुत गर्नुपर्ने भएपछि आयोग र मन्त्रालयले तयारी अगाडि बढाएका हुन्। यता राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपाल व्यापार सर्वेक्षण 2078 अनुसार मुलुकभित्र थोक तथा खुद्रा व्यापार गर्ने कुल 4,98,058 व्यापारिक प्रतिष्ठानमध्ये करिब 32% दर्ता बिनै सञ्चालनमा रहेको देखाइएको छ। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ विकमा हुनेछ नेपालमा धान उत्पादन बढाउन सरकारले अघि सारे विभिन्न योजना, यस्तै can infotech 2024मा प्रदर्शनीसँगै बजारीकरणको प्रतिस्पर्धा, नेपाल टेलिकमको 2 दशकको यात्रा लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। धान उत्पादन क्षेत्र घट्दै गए पनि नेपालमा यो वर्ष हालसम्मकै धेरै धान उत्पादन भएको छ। कृषि तथा पशुपक्षी मन्त्रालयका अनुसार चालु आर्थिक वर्ष 2080-81 मा देशभर 57,24,234 मेट्रिक टन धान उत्पादन भएको हो। पछिल्लो केही वर्ष यता धान उत्पादन बढेको तथ्याङ्कले देखाए पनि चामल आयात भने घट्न सकेको छैन। प्रस्तुत छ एक सामग्री।
नेपालमा धान उत्पादन क्षेत्र घट्दै गए पनि पछिल्लो केही वर्ष यता धान उत्पादन भने बढेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा गत वर्षभन्दा 4.33% धान उत्पादन बढेको छ। गत वर्ष 54,86,472 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष 57,24,234 मेट्रिक टन धान फलेको छ। उन्नत बीउ बिजन तथा मलखादको सहज उपलब्धता, कृषि औजार र प्रविधिमा आएको सुधारका कारण नेपालमा धान उत्पादन बढेको मन्त्रालयले जनाएको छ।
यसपालि चाहिँ हामीहरूको सुरुमा चाहिँ यो अलिकति बर्सात अलिकति ढिलो सुरु भयो। त्यसले एउटा अलिकति हामीलाई यसपालि उत्पादन के हुन्छ कि भन्ने अलिकति त्यस्तो लागेको थियो। तर बर्सात ढिलो सुरु भए पनि मध्य प्रदेश बाहेक अन्य प्रदेशहरूमा चाहिँ पछि बर्सात पनि राम्रो रह्यो। त्यसपछि अब मलको जस्तो विगतमा त्यस्तो समस्या पनि यसपालि परेन। त्यो कारणले गर्दा उत्पादन चाहिँ हाम्रो राम्रो रह्यो यो वर्ष। र अब अहिलेसम्मकै सबैभन्दा धेरै उत्पादन हाम्रो तथ्याङ्कले त्यो देखाउँछ, 57,24,000 मेट्रिक टन उत्पादन भएको छ।
नेपालमा वर्षेनी धान उत्पादन बढे पनि भारतबाट हुने चामल आयात भने घट्न सकेको छैन। तथ्याङ्कले धान उत्पादनको तथ्याङ्क बढेको देखाए पनि आन्तरिक उत्पादनले माग धान्न नसक्दा विभिन्न मुलुकबाट धान तथा चामलको आयात बढेको देखिन्छ। पछिल्लो समय खानपानमा आएको परिवर्तनका कारण पनि नेपालमा चामलको आयात बढेको जानकारहरू बताउँछन्।
हाम्रो फुड हेबिट चाहिँ भात खाने बानी घटाउनु पर्यो। भात मात्रै खाने होइन, धान भनेर सबै विकास गरेर धान मात्रै विकास गर्ने होइन। राइस बेस्ड फार्मिङ सिस्टम, धानमा आधारित बाढी प्रणाली, हामीले बाली प्रणालीको माध्यमबाट नै यो उत्पादकत्व वृद्धि गर्ने हो। एउटा बालीलाई मात्रै प्रोत्साहन गर्ने होइन। त्यसपछि बाली कुन कुन अरू बाली हुन्छन् र अरू बालीबाट पनि हामीले चाहिँ खाद्य सुरक्षा लिन सक्छौँ।
नेपालमा कृषि क्षेत्रको रूपान्तरण गरी उत्पादन वृद्धि, आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गर्नुपर्ने आवश्यकता देखिन्छ। तर नेपालमा किसानहरूको खेतीपातीप्रतिको आकर्षण घट्दै गएको छ। खेतीपातीमा किसानको आकर्षण बढाई बाँझो तथा खेतीयोग्य जमिनको उपयोग गरी उत्पादकत्व वृद्धिका लागि यस क्षेत्रको व्यवसायीकरण, यान्त्रिकीकरण र आधुनिकीकरण गरिनुपर्ने खाँचो औलाइएको छ।
चामल आयात नगर्नको लागि मुख्य बाली विविधीकरण गर्नुपर्छ। धानमा आधारित बाली प्रणाली अपनाउनुपर्छ। धान हाम्रो मुख्य बाली हो। हाम्रो मौसम राम्रो भयो, मौसम मनसुनीमा धान खेती हुन्छ, बर्खामा पानी जम्छ, त्यस्तोमा अरू बाली हुँदैन। धान खेती हुने ठाउँमा गहिरो जग्गामा धान खेती गर्ने। जबरजस्ती धान खेतीको नाममा पहाडको सिँचाइ नहुने जग्गा मिचेर उत्पादन गर्नु हुँदैन। धानको यसरी विकास गर्नुको साथसाथै धानमा आधारित बाली प्रणालीको विकास गर्नुपर्छ।
चालु आर्थिक वर्षमा सरकारले कृषि क्षेत्रका लागि हालसम्मकै बढी 58 अर्ब 98 करोड बजेट विनियोजन गरेको छ भने रासायनिक मलको अनुदान पनि दोब्बर बनाएको छ। यो सँगै सरकारले मुलुकमा कृषिजन्य उत्पादन बढाउन विभिन्न योजनाहरू अघि बढाएको जनाएको छ।
मन्त्रालयमा हाम्रो मन्त्रीज्यूको नेतृत्वमा बैठक पनि गरेका छौँ र त्यहाँ पनि हामीले हाम्रो प्राथमिकताहरू, राष्ट्रिय प्राथमिकता यी हुन् भनेर प्रस्तुत गरेका छौँ। र ती प्राथमिकताहरूको कुरा गर्दा एक दुईवटा कुरा गर्दा मूलत पहिलो चाहिँ हाम्रो खाद्य सुरक्षाको हिसाबले हामीले धानलाई नै कुरा गरेका छौँ। धानमा पनि दुई खेती धान होइन, चैत धान र बर्खे धानलाई अझ विस्तार गर्ने भनेका छौँ। त्यसै गरी हाइब्रिड प्रविधि, हाइब्रिड टेक्नोलोजी, किन भन्दा उत्पादकत्व बढाउनको लागि संसारले अपनाएको त्यही हो। त्यसपछि गएर मसिना धान, किन भन्दा हामी उत्पादन गर्छौँ धेरै मोटा, उपभोग गर्छौँ मसिना। मसिना स्वदेशमा नभए हुनाले धेरैजसो हाम्रो मिलहरूले इन्डियाबाट अथवा अरू कन्ट्रीबाट, अरू देशबाट ल्याएर गर्नु परेको छ। जलवायु परिवर्तन अर्को ठुलो अहिले हामीले भोगेको समस्या, जलवायु परिवर्तनले कृषिमा पारेको असरलाई न्यूनीकरण गर्ने खालको कार्यक्रम अर्को हाम्रो प्राथमिकताको विषय भयो। त्यसै गरिकन अहिले हाम्रो रैथाने बाली जलवायु परिवर्तनको हिसाबले पनि, हाम्रो आत्मनिर्भरताको हिसाबले पनि, कुपोषण कम गर्नको लागि पनि हामी अहिले देशव्यापी रूपमा चाहिँ रैथाने बाली प्रवर्धनको अभियानमा छौँ। यी लगायत त्यसपछि गएर अब हाम्रो डिजिटल कृषिका कुराहरू होइन, त्यस पछाडि गएर कृषि व्यवसायमा युवालाई आकर्षित गर्ने कुराहरू, यी लगायतका प्राथमिकता क्षेत्रहरू चाहिँ हामीले अहिले छलफल र प्रस्तावको रूपमा अगाडि बढाइसकेको अवस्था हो।
मन्त्रालयका अनुसार नेपालमा धान उत्पादन हुने जमिन वर्षेनी 0.37%ले घट्दै गइरहेको छ। चालु आर्थिक वर्षमा मात्र पनि धान योग्य जमिन 0.61%ले घटेको हो। गत वर्ष 14,47,789 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा यस वर्ष भने 14,38,989 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको हो।
भर्खरै हामीले प्रस्तुत गर्यौं धान उत्पादन सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क बनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
चालु आर्थिक वर्षको पुस महिनासम्ममा रेमिटेन्स 25.3%ले बढेको छ। केन्द्रीय बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 7 खर्ब 33 अर्ब 22 करोड रुपैयाँ रेमिटेन्स भित्रिएको छ। यता चालु आर्थिक वर्षको 6 महिनामा 1 खर्ब 92 अर्ब 64 करोड रुपैयाँ कर्जा प्रवाह भएको छ। नेपाल राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाहित कर्जा पछिल्लो 6 महिनामा 4%ले बढेको हो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
अर्थमन्त्री तथा निर्देशक समितिका संयोजक डाक्टर प्रकाश शरण महतको संयोजकत्वमा लगानी सम्मेलन निर्देशन समितिको तेस्रो बैठक सम्पन्न भएको छ। बैठकमा लगानी सम्मेलनलाई दृष्टिगत गर्दै तयार भएको नीति, कानून तथा संरचनागत सुधार सम्बन्धी प्रतिवेदन तथा परियोजनाहरूका सम्बन्धमा छलफल गरिएको हो। बैठकलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले नेपालमा लगानी गर्न अन्तर्राष्ट्रिय लगानीकर्ताहरूबाट चासो प्राप्त भइरहेको बताउनुहुँदै गम्भीरताका साथ परियोजनाहरूको तयारी गर्न निर्देशन दिनुभयो।
नेपालमा बृहत यो मल्टिल्याटरल बाइल्याटरल मात्रै होइन, निजी लगानीको चाहिँ दायरा पनि व्यापक रूपमा बढ्ने सम्भावना, अन्तर्राष्ट्रिय आकर्षण पनि बढेको अवस्थालाई हामीले चाहिँ ग्राब गर्नुपर्छ। र नेपाली लगानीकर्ताहरू, यो चाहिँ सम्मेलन चाहिँ खालि चाहिँ विदेशी लगानीकर्ताको लागि मात्रै नभएर नेपाली लगानीकर्ताहरू पनि जुन चाहिँ अलिकति हुन्छ र जुन शिथिलताबाट पनि हामी गुज्र्यौँ त्यो किसिमबाट गएको हुनाले उहाँहरूलाई पनि हामीले उत्साहित गर्न जरुरी छ।
आउँदो जुन महिनामा विश्व ब्याङ्कको सहुलियत दरमा ऋण दिने संस्था आईडीको सम्मेलन नेपालमा आयोजना गर्न विश्व ब्याङ्क तयार रहेको बताइएको छ। उक्त सम्मेलनमा विश्व ब्याङ्क अध्यक्ष लगायत 92 भन्दा बढी देशको प्रतिनिधि सम्मेलनमा सहभागी हुनेछन्। योभन्दा अगाडि वैशाख 16 र 17 गते नेपालको तेस्रो लगानी सम्मेलन हुँदैछ। यो सम्मेलनलाई उपलब्धिमूलक बनाइयो भने नेपालमा बहुराष्ट्रिय कम्पनी मात्र होइन, निजी लगानी बढ्ने सम्भावना रहेको अर्थमन्त्रीको भनाइरहेको छ। बैठकमा तेस्रो लगानी सम्मेलनमा प्रस्तुत हुने परियोजनाहरूको तयारीका सम्बन्धमा प्राविधिक समितिका संयोजक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मुकुन्द निरौलाले प्रस्तुतिकरण दिनुभएको थियो। प्राविधिक समितिले परियोजना अध्ययनको विभिन्न चरणमा रहेका परियोजना वर्गीकरण गरी परियोजनाहरूको प्रारम्भिक सूची तयार गरी थप गृह कार्य अघि बढाएको छ।
नेपाल व्यवस्थापन संघको 43औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शुक्रबार सम्पन्न सभाले संघको अध्यक्षमा मोहनराज ओझालाई निर्विरोध निर्वाचित गरेको हो। यस्तै सभाले ओझाको अध्यक्षतामा 17 सदस्यीय कार्यसमिति गठन गरेको छ। म्यानको प्रथम उपाध्यक्षमा सुमन पोखरेल, द्वितीय उपाध्यक्षमा हेमा अधिकारी, महासचिवमा इन्द्र श्रेष्ठ, कोषाध्यक्षमा कविराज अधिकारी चयन हुनुभएको छ। यस्तै उक्त कार्यक्रममा म्यानले विभिन्न विधामा अवार्डहरू प्रदान गरेको छ, जसमा manager of the year award Nepal उद्योग वाणिज्य महासंघका महानिर्देशक Gokarna Awasthi, woman manager recognise award Aarti Chataut, life time contribution award Padmalal Shrestha, youth icon recognise award Manoj पौडेलले प्राप्त गर्नुभएको छ। कार्यक्रममा यसअघि पूर्व सचिव चन्द्र भण्डारीले कार्यपत्र प्रस्तुत गर्दै वर्षौंदेखि आन्तरिक उत्पादन र आम्दानी वृद्धि गर्न नसक्दा राष्ट्रिय ऋणको ग्राफ उकालो लागेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। उक्त कार्यपत्रमाथि टिप्पणीका लागि पूर्व बैंकर्स भुवन दाहाल र अर्थविद केशव आचार्यले आफ्नो धारणा व्यक्त गर्नुभयो। यसैगरी कार्यक्रममा पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले सरकारले ठूला परियोजनाहरूमा विदेशी लगानी भित्र्याउन नसक्दा आन्तरिक ऋण बढिरहेको बताउनुभयो। यस्तै कार्यक्रमका प्रमुख अतिथि एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्तरिक ऋण व्यवस्थापनका लागि पुँजीगत खर्चलाई सिस्टममा ल्याउन सुरुवात भइसकेको बताउनुभयो।
देश एउटै तर भूगोलमा छ विविधता, प्रकृतिको पनि अनुपम छ छटा। भूगोल फरक परेर के भयो, सुविधा छ हरेक ठाउँ, के सहर के गाउँ। लाग्छ सबैले आफ्नो कर्म र जीवनशैलीलाई नयाँ युगमा प्रवेश गराएका छन्। जति नै अप्ठ्यारा मार्गहरू पार गरे पनि आफ्ना र आफन्तहरू सधैँ साथै भएको महसुस गर्न पाइएको छ। चिन्ता त अब पुरानो कुरा भयो, अब त व्यवस्थित तरिकाबाट चल्ने हो सबैले, चाहे त्यो व्यापार होस्, चाहे शिक्षा, चाहे पर्यटन। आफूले चाहे अनुरूपै थप सरल, थप विश्वसनीय र थप सुरक्षित ढङ्गबाट चलिरहेछन् सबै। समयमा केही काम गर्नबाट रोकिने चिन्तै छैन। एउटा सानो सन्देशको साथले समय अभावबाट कसैले हतारिनु नपर्ने बनाइएको छ। अपेक्षा हाम्रो जहिले पनि अलि बढी नै हुने गर्दछ। कहिलेकाहीँ त्यही अपेक्षा पूरा हुँदा चन्द्रमा पुगे जत्तिकै खुसी बटुलिने गर्दछ। हरेक पुस्तालाई एकै सूत्रमा बाँधेर समय परिवर्तनको संवाहक बन्दै एक एक खुसी थप्दै चलिरहेछ निरन्तरता एउटै पहिचानको। कर्म गर्नेहरूलाई एउटै सञ्जालमा जोडेपछि हरेक कर्ममा सहजता मिलेसँगै कर्मले द्रुतता पनि लिन सक्छ। यस्तो प्रयास र चाहना राख्नेहरूलाई पनि खुसी साथ आफ्नो कर्ममा रमाइरहेको देख्न पाइएको छ।
नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 20औं वार्षिकोत्सवको उपलक्ष्यमा समस्त ग्राहक महानुभावहरू, सेयरधनीज्यूहरू, नेपाल सरकार, सरकारी निकायहरू, नियामक निकाय, सहयोगी संस्थाहरू तथा शुभेच्छुक सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। नेपाल टेलिकम आफ्नो 107 वर्षभन्दा लामो इतिहास बोकेको अग्रणी दूरसञ्चार प्रदायक संस्था हो। यसले आफ्ना ग्राहकवर्गलाई भरपर्दो, सर्वसुलभ र आधुनिक दूरसञ्चार सेवा प्रदान गर्दै आइरहेको छ।
चाहे तपाईँको नेटवर्कमा होस्, चाहे 3G 4G नेटवर्कमा पनि, काठमाडौँ बाहिर पनि राम्रो नेटवर्क छ यसको। इन्टरनेटमा पनि यसले राम्रै सर्भिस दिएको छ होइन। तपाईँको डिजिटलाइजेसनमा नेपाल टेलिकमको सर्भिस चाहिँ एकदमै राम्रो सर्भिस छ भन्ने लाग्छ।
मैले मेनली युज गर्ने सर्भिसेस भनेको चाहिँ इन्टरनेट र कल्स हो। जुन चाहिँ इन्टरनेट सर्भिसेस उहाँहरूको एकदमै रिलायबल लाग्छ मलाई। अब म सफ्टवेयर ब्याकग्राउन्डबाट काम गर्ने भएको भएर चाहिँ I have to deal a lot with internet, अनि मेरो चाहिँ कल्सहरू एकदमै धेरै हुन्छ। सो अर्को सर्भिसेस मलाई उहाँहरूको एकदमै मनपर्ने भनेको चाहिँ मिस कल अलर्ट सर्भिसेस हो। त्यो सर्भिस चाहिँ एकदमै रिलायबल लाग्छ मलाई, किनभने whenever I'm talking to someone else अनि अर्को कोही मान्छेले मलाई कल गरिरहनु भएको छ while I'm in the call भने त्यो सर्भिसले चाहिँ मलाई एउटा कल, अर्को एउटा कल आइरहेको छ है भनेर अलर्ट गरिदिन्छ। Overall I am very very satisfied with the services provided by Nepal Telecom.
मलाई चाहिँ नेपाल टेलिकमले गरेको जति पनि इनिसिएटिभहरू छ त्यसले चाहिँ हामी जस्तो सानो उद्यमीहरू अथवा केही प्रयास गरिरहेको व्यक्तिहरूलाई कम्पनी वाइज पनि र इभेन्ट वाइज पनि एकदम धेरै सहयोग पुगिरहेको छ।
आगामी वैशाख 12 गतेदेखि चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2024 आयोजना हुने भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान र expo and event management service प्रालीको संयुक्त आयोजनामा समृद्धिका लागि हरित ऊर्जा भन्ने नारासहित उक्त एक्सपो हुन लागेको हो। 3 दिनसम्म चल्ने एक्सपोमा हाइड्रो पावर निर्माता, हाइड्रो पावरका सामान उत्पादक, suppliers, designers, consultant, insurance company, लगानीकर्ता र बैंक तथा वित्तीय संस्था, सिमेन्ट, डन्डी लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 200 भन्दा बढी स्टल रहनेछन्। नेपालमा उत्पादित बिजुलीको आन्तरिक खपत वृद्धि गर्न तथा निर्यात बजारीकरणका लागि ज्ञान र सूचना आदान प्रदान गर्न एक्सपो उचित गन्तव्य हुने इपानको अपेक्षा छ। एक्सपोमा दिगो, समावेशी, हरित, पहुँचयोग्य र प्रतिफलयुक्त ऊर्जा विकासका विविध आयामसँगै ऊर्जासँग सम्बन्धित स्वदेशी र विदेशी लगानी, पुँजी सङ्कलन र व्यवस्थापन, जनताको सहभागिता, आन्तरिक खपत र विद्युत व्यापार, समृद्धि र सामाजिक विकास, नीति र राजनीतिको प्राथमिकता लगायतका विषयमा 7वटा प्राविधिक सत्र तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिने बताइएको छ।
नेपालका तयारी पोसाक व्यवसायीहरू अमेरिकामा हुने सोर्सिङ एट म्युजिक 2024मा सहभागिता जनाउने भएका छन्। संयुक्त राज्य अमेरिकाको लस भेगासमा फेब्रुअरी 13 देखि 15 सम्म चल्ने उक्त मेलामा पशुपति देव पाण्डेको नेतृत्वमा व्यवसायीहरूको 6 सदस्यीय टोली सहभागी हुनेछ। विश्व फेसन बजारमा महत्त्वपूर्ण मानिएको सोर्सिङ एट म्याजिक मेलामा संघको सहभागिताबाट नेपाली तयारी पोसाक उद्योगको बजार प्रवर्धन गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ। उक्त मेलामा सहभागिताका लागि सरकारले 25 लाख रुपैयाँ दिएको र सो रकम स्टलका लागि मात्र खर्च गर्न पाउने प्रावधान रहेको बताइएको छ।
हिराको अन्तर्राष्ट्रिय ब्रान्ड अजाया नेपाल र दुबईको अल अली ग्रुपबीच व्यावसायिक सम्झौता भएको छ। अजाया ब्रान्डलाई विश्व बजारमा लैजाने र नेपालमा पर्यटन व्यवसायमा साझेदारी गर्ने उद्देश्यले यी दुई व्यापारिक समूहले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। अल अली ग्रुपका कार्यकारी अध्यक्ष महामहिम याकुब अल अली र अजाया नेपालका राकेश कुमार अडुकियाले उक्त समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। यो समझदारीले विज्ञता र लगानीलाई एकै ठाउँमा ल्याएको हुँदा अजायाले छोटो समयमै विश्व बजारमा पहिचान बनाउने अपेक्षा गरिएको छ। त्यसैगरी विश्वकै चर्चित पर्यटन गन्तव्य दुबईको अनुभवी एवं प्रतिष्ठित कम्पनीलाई नेपालको पर्यटन क्षेत्रमा लगानी गर्न यो समझदारीले प्रोत्साहित गर्ने बताइएको छ। विश्व बजारमा नेपाली हस्तकलाको प्रवर्धनमा पनि यो समझदारी कोसे ढुङ्गा बन्न सक्ने अपेक्षा छ।
काठमाडौँको नक्सालमा एक्स कस्मोपोलिटियनको आउटलेट विस्तार भएको छ। नेपालमा रिभर्स एजिङको अनुभव दिने उद्देश्यसहित बुधबार एक कार्यक्रमबीच एक्स कस्मोपोलिटियनको उद्घाटन गरिएको हो।
प्राकृतिक रूपमा नै मानिसको आयु 120 वर्ष भए पनि मानिसको आयु घट्दै गइरहेको अवस्थालाई मध्यनजर गरी एक्स कस्मोपोलिटियनले समुद्री सतहदेखि 3000 मिटरदेखि 6500 मिटरको उचाइमा पाइने विभिन्न हिमालयन जडीबुटीको प्रयोग गरी मानिसलाई स्वयं आत्मनिर्भर बनाई 120 वर्षभन्दा माथिको दीर्घ जीवन सम्भव छ भन्ने देखाउनु कम्पनीको उद्देश्य रहेको बताइएको छ। एक्स कस्मोपोलिटियनमा पर्सनल वेल केयर र सोभिनियर बुटिक गरी दुई प्रकारका सेवाहरू उपलब्ध गरिएको छ।
पुँजीगत खर्चहरू सरकारबाट एकदम कम छ। जब क्यापिटल एक्सपेन्डिचरै नभएपछि इकोनोमी त चल्ने ठाउँै भएन। तर सरकारले क्यापिटल एक्सपेन्डिचर कहाँबाट गरोस्? रेभेन्यू नै खुम्चाएको थियो उहाँहरूले, होइन। एउटा अब हामीले जहिले पनि अहिले राम्रो पक्ष भनेको कुरा सुनेको भनेको धेरै रेमिटेन्स आएको कुराहरू छ। राष्ट्र ब्याङ्कको अनुसार क्यापिटल रिजर्भ्स धेरै छ, होइन। रिजर्भ्सहरूमा हाम्रो जति पनि आइरहेछ खाडीमा गएर काम गर्ने हाम्रो भाइहरू दाईहरू, उहाँहरूको मेजोरिटी आजको दिनमा तथ्याङ्क हेर्दाखेरि खर्चहरू चाहिँ घर जग्गा र आफ्नो दिनौँ कन्ज्युमेबल आइटम्समै भएको छ भने प्रोडक्टिभ सेक्टरमा धेरै कम मात्रामा भएको छ, 1/4 पनि भएको छैन भन्ने तथ्याङ्क सुन्नुमा आएछ, होइन। आजको अर्थतन्त्र र अहिले करेन्ट अर्थतन्त्र भन्ने अलिकति मेरो आफ्नै जति मैले बुझेको छु यसमा चाहिँ अर्को अझै एक वर्ष जति चाहिँ समय लाग्ला करेक्सन हुनु। र जुन चाहिँ ग्रेजुअल करेक्सन्स भनेको छ सरकारले भनिरहेछ, सेन्ट्रल ब्याङ्कले भनिरहेछ, हाम्रो राष्ट्र ब्याङ्कले, त्यो चाहिँ एकदम थोरै नै छ। किनभने हामी एउटा निर्माण क्षेत्रको निर्माण सामग्रीहरू उत्पादन गर्ने एउटा उद्योग भएको हुनाले हाम्रो इन्डस्ट्री, ओभरअल इन्डस्ट्री, सिमेन्ट भन्नुहोस्, स्टिल भन्नुहोस्, प्लास्टिक भन्नुहोस्, जे भन्नुहोस्, यति धेरै खुम्चिएको छ कि हामी लगभग अराउन्ड 30% टु 50% सामग्री हेरी हेरी खुम्चिएको छ। भुक्तानी नहुने कारण चाहिँ अझै लम्बिन्छ जस्तो लाग्छ र नयाँ बजेट आएपछि चाहिँ उहाँहरूको विचार अब अफकोर्स ट्याक्स करेक्सनमै होला र कसरी करेक्सन गर्नुहुन्छ, किन रेभेन्यू जेनेरेट त सरकारले बढाउनु पर्यो भन्ने कुराहरूमा यसमै लम्बिएको छ र यो कहिले सल्झिन्छ। अब अर्थ मन्त्रालयबाट धेरैचोटि हामीले आश्वासन पाएको छौँ यो भुक्तानी हुन्छ, किन उहाँहरूको भुक्तानी हुनु भनेको हामी अगाडि हाम्रो पनि उत्पादन बढ्ने हो र खपत बढ्ने हो, होइन। सो हामी पनि त्यही एउटा साइकलमा छौँ क्या, सरकारले भुक्तानी गर्नुहुन्छ, त्यसपछि बजारमा के अरे क्यापिटल एक्सपेन्डिचर बढ्छ, त्यसपछि हाम्रो काम बढ्ने हो। अब त्यो साइकल भनेको 1-1.5 वर्ष भइसक्यो यही वरिपरिमा हामी घुमिरहेको छौँ, होइन। र अहिले इस्यु भनेकै सरकारको रेभेन्यू हो, होइन। अब त्यो कसरी उहाँहरूले सल्झाउनुहुन्छ, के सोचिरहनु भएको छ भन्ने कुराहरू अहिले अब हेर्नु नै पर्ने समय हो अहिले। यसपालि चाहिँ अब ठिक छ, 25 लाख रुपियाँ प्रत्येक प्रोजेक्टलाई 3% को उसमा चाहिँ अगाडि बढाउनु भएको छ र यसपालि सरकार चाहिँ अलिकति लाग्ने कोसिस गरिरहेछ र प्राइभेट इन्स्टिट्युसन्सहरूबाट पनि कुरा भइरहेछ। यसमा चाहिँ कस्तो हुन्छ भने अब स्टार्टअप त भनियो, होइन, अब तपाईँले के राम्रो गरेर रहेछ भने मलाई चित्त बुझेन, म पनि त्यही गर्छु क्या। र यसमा धेरैचोटि सुझाव पनि गएको छ द्याट एउटा नेसनल कमिसनको लेभलबाट सरकारले कसको कमी छ त्यसलाई होमवर्क गराएर हाम्रो युवाहरूलाई देखाउनु पऱ्यो, यो यो ठाउँमा व्यापार या सोच या स्टार्टअप गर्नु भन्ने कुराहरू एउटा प्लानिङ कमिसन खडा गरिदियो भने त्यो I think startup among the युथलाई धेरै राम्रो हुन्छ। दोस्रो कुरा इन्क्युबेसन सेन्टरहरू नेपालमा फाटाफुट्टा छ, होइन, त्यसलाई अलिकति राम्रो तरिकाले चलाउनु सक्यो भने सरकारले, जहाँ चाहिँ उसको एउटा ल्याब सेटअप गरिदियोस्, उसले एउटा सस्तोमा एउटा अफिस होइन एउटा डेस्क मात्रै पाएर जुन चाहिँ सबै संसारभरि भएको छ नेपालमा, त्यो एउटा स्थापना गरेको राम्रो। र तेस्रो कुरा लोन मात्रै किन, ग्रान्ट किन नदिने, होइन, त्यसमा लोन हुन्छ, इक्विटी किन नहाल्ने भन्ने अप्रोचहरू पनि सरकारले अध्ययन गरेको राम्रो। र प्राइभेट सेक्टरबाटसँग कसरी कोलाबोरेसन, किन सरकारले अलिकति राम्रो पोजिटिभ पहल गर्यो भने प्राइभेट सेक्टर अटोमेटिकली आउँछ, होइन। सरकारबाटै त्यो भनेको बजेटबाट त दुई पैसा निकाल्नु यति गाह्रो छ भने त्यो एउटा च्यालेन्ज छ।
जापानको स्टक मार्केटको सूचाङ्क 34 वर्षकै उच्च बिन्दुमा पुगेको छ। दशकौंसम्म अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले जापानको सेयर बजारमा लगानी गर्न छाडेका थिए, जसको प्रत्यक्ष असर त्यहाँको आर्थिक स्थितिमा पर्न गएको थियो। जापानको व्यापार घाटा सन् 2023मा आधाभन्दा बढीले घटेर अघिल्लो वर्षको तुलनामा 9.29 ट्रिलियन यान अर्थात् करिब 63 अर्ब अमेरिकी डलरमा झरेको सरकारी तथ्याङ्कले देखाएको छ। कुल निर्यात 2.8%ले वृद्धि भई पहिलो पटक 100.89 ट्रिलियन यान भन्दा बढी पुगेको छ। निर्यात वृद्धि सन् 1979 देखि रेकर्ड राख्न थालिएपछिको यो सबैभन्दा उच्च स्तरको हो। भारतमा डिजिटल भुक्तानी सेवा दिँदै आएका दुई कम्पनी बन्द हुने अवस्थामा पुगेका छन्। भारतमा डिजिटल भुक्तानीको क्रान्ति ल्याएको पेटिएमलाई रिजर्भ ब्याङ्क अफ इन्डियाले यही फेब्रुअरी 29 तारिकदेखि बन्द गर्ने सूचना जारी गरेको छ। यो सूचना जारी गरेको एक साता नबित्दै त्यहाँको डिजिटल कम्पनी भारत पे पनि नराम्ररी घाटामा गएको छ। भारत पेको सेयर र त्यसबाट हुने कारोबार ठप्प जस्तै भएपछि घाटामा गएको भारत पे पनि बन्द हुने अवस्थामा पुगेको छ।
हामीसँग can infotech सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
नबिल ढुक्क बचत खाता, जसमा छ ढुक्क पार्ने इन्स्योरेन्स बेनिफिटहरू। 10 लाखसम्मको दुर्घटना बिमा, 3,75,000को घातक रोग तथा आवधिक जीवन बिमा र वार्षिक रु 1 लाखसम्मको औषधि उपचार खर्च दावी भुक्तानी। ढुक्कसँग लाइफ टाइम भरि फ्री डेबिट कार्ड। नबिल ढुक्क बचत खाता खोली उहाँहरूसँगै ढुक्क रहनुहोस्। शर्तहरू लागू हुनेछन्।
नबिल ब्याङ्क, सँगै अघि।
नारी मात्र होइन, अब हाम्रो साथमा सबल र सफल नारी। हामी देख्छौँ अपार सम्भावना।
हामी देख्छौँ अपार सम्भावना। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
भ्रिकुटी मण्डपमा बिहिबारदेखि सुरु भएको can infotech 2024मा अवलोकनकर्ताको आकर्षण बढेको छ। 5 दिनसम्म सञ्चालन हुने प्रदर्शनीको आज चौथो दिन हो। प्रदर्शनीमा नेपालमै उत्पादन भएका प्रविधि, नवप्रवर्तन क्षेत्रमा हासिल भएका अनुसन्धान र उपलब्धि तथा सूचना प्रविधि मैत्री स्टार्टअप व्यवसायमा पनि अवलोकनकर्ताको चासो बढेको बताइएको छ। विशेष गरी साइबर सुरक्षा, कृषि, पर्यटन, हस्पिटालिटी लगायतका क्षेत्रमा प्रयोग हुने प्रविधिबारे बुझ्न चाहने अवलोकनकर्ता बढेको क्यानले जनाएको छ। आइतबार बिहानसम्म 1,50,000ले मेला अवलोकन गरिसकेका छन्।
1.5 लाख जति भिजिट भएको जस्तो लाग्छ, किनभने एक्ज्याक्ट डेटा हामीले त्यसरी राखेका छैनौँ, किनभने पासेसहरूदेखि लिएर टिकटहरूदेखि लिएर जुन कलेजका स्टुडेन्टहरूलाई हामीले चाहिँ फ्रीमा छिराइरहेका छौँ, ती सबै हेरिकन गर्दाखेरि 1.5 लाख प्लस चाहिँ तपाईँको भिजिटरहरू आइसक्नु भयो जस्तो लाग्छ। भिजिटरहरू त्यो लेभलको बुझ्नेदेखि लिएर आज नलिए पनि भोलिको लागि बुझ्ने त्यस्ता कुराहरूमा चाहिँ अवेरनेसहरू पनि लिनुभयो। हामीले फिडब्याकहरू बेलुका बेलुका सबैसँग लिएर हुन्छौँ, त्यो गर्दाखेरि सबैजना ह्याप्पिनेस नै छ।
इन्फोटेकलाई लक्षित गर्दै प्रदर्शनी स्थलमा विभिन्न प्रविधि कम्पनी तथा सङ्घ संस्थाहरूले आफ्नो ब्रान्ड प्रवर्धनसँगै विशेष छुट र अफर घोषणा गरेका छन्। मेला गत वर्षभन्दा धेरै उपलब्धिमूलक हुने विश्वास व्यक्त गरिएको छ। सूचना तथा प्रविधिको क्षेत्रमा कार्यरत जनशक्ति, विज्ञ र व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको मेलामा सूचना तथा सञ्चार प्रविधिका विभिन्न क्षेत्रहरू फिनटेक, इन्टरनेट तथा दूरसञ्चार सेवा प्रदायक, हार्डवेयर सेल्स तथा मेन्टेनेन्स, डिलर र डिस्ट्रिब्युटर्स, IT college तथा तालिम केन्द्रहरू, सफ्टवेयर सोलुसन, स्टार्टअप र इनोभेसनका साथै कम्प्युटिङ डिभाइससँग सम्बन्धित कम्पनीहरू, अफिसियलहरू, प्रायोजकहरू र फुड कोर्ट समेत गरी 120 स्टल छन्। सोमबारसम्म चल्ने मेलामा करिब 3 लाखले अवलोकन गर्ने अपेक्षा गरिएको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यस कार्यक्रमको साथमा।
Himalayan Bank.
नबिल ब्याङ्क, सँगै अघि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
Can Infotech 2024 2080 साल माघ 25 देखि 29 गतेसम्म, भ्रिकुटी मण्डप, प्रदर्शनी मार्ग, काठमाडौँ। जेए ग्रुप, राष्ट्रको विकासमा आजीवन समर्पित।